स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल एनपी इन्फोटेकमा। आज हामीहरू एउटा विशेष एपिसोडको साथ तपाईहरुमाझ आएका छौँ। आजको भिडियो चाहिँ हाम्रो टाइपिङ मास्टरसँग सम्बन्धित रहनेछ। हामीसँग एउटा टाइपिङ मास्टर भन्ने एउटा सफ्टवेयर छ र आफ्नो टाइपिङ स्पिडलाई कसरी इन्क्रिज गर्ने, कसरी बढाउने भन्ने सन्दर्भमा हामी यो भिडियो बनाउन गइरहेका छौँ। र मैले टाइपिङ मास्टरलाई इन्स्टल पहिले नै गरेको छु र अहिले यहाँ खोल्न गइरहेको छु। अब यहाँ welcome new user भन्छ, म यहाँ आफ्नो नाम टाइप गर्न गइरहेको छु, जस्तो एनपी इन्फोटेक। र यहाँ चाहिँ हाम्रो स्टेप वाइज कोर्सहरू छ हैन। फर्स्टमा चाहिँ टाइपिङ, यो टच टाइपिङ कोर्स भन्ने छ र सेकेन्डमा चाहिँ launch satellite for skill tracking भन्ने छ, थर्डमा चाहिँ स्पिड बिल्डिङ कोर्स छ र फोर्थमा चाहिँ न्युमेरिक स्पेसल मार्क्सहरू सम्बन्धित कोर्स छ। र हामी चाहिँ स्टेप फर्स्टको कोर्सतिर लागौँ, यहाँ स्टार्ट कोर्समा। र फर्स्ट हाम्रो जुन चाहिँ यहाँ चाहिँ लेसनहरू दिएको छ, लेसन्सहरू टोटल चाहिँ हाम्रो चाहिँ 12वटा लेसनहरू छ। अब प्रत्येक लेसन चाहिँ हामी अहिले यो भिडियोमा त गर्न सक्दैनौँ, तर अलिअलि सबैको चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। स्टार्ट कोर्समा जाउँ र अहिले चाहिँ हामी चाहिँ लेसन फर्स्टमा the home र भन्छ हैन। अब यहाँ चाहिँ अब यो टाइपिङ मास्टर के हो र कसरी टाइपिङ गर्नुपर्छ भन्ने कुरा यहाँ देखाएको छ र यहाँ चाहिँ हाम्रो औँला चाहिँ कसरी प्लेस गर्नुपर्छ भन्ने कुरा यहाँ देखाएको छ। यो किबोर्डमा चाहिँ कसरी औँला प्रेस गर्ने भन्ने त्यो देखाएको छ फर्स्ट स्टेपमा चाहिँ। त्यसपछि हाम्रो 1.2 सेकेन्ड स्टेप छ। यसमा चाहिँ डिटेल्समा दिएको छ औँलाहरू सेट कसरी गर्ने। हाम्रो चाहिँ यो यसको ड्युरेसन चाहिँ हाम्रो चाहिँ फुल ड्युरेसन चाहिँ 3 to 5 मिनट्सको छ। हामी स्टार्ट गर्छौँ। ल, अब यहाँ तलतिर तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो औँलाहरू कसरी सेट गर्ने र कुन लेटर दबाउँदाखेरि यो पोइन्ट चाहिँ कहाँ जाने त्यो कुरा देखाएको छ। र यहाँ साइडमा चाहिँ हाम्रो प्रोसेस देखाएको छ। प्रोसेस, यो प्रोसेस हैन, हामी चाहिँ जुन किसिमले टाइप गर्दै जान्छौँ त्यो प्रोसेस अगाडि बढ्दै जान्छ। र अहिले चाहिँ हामी चाहिँ बेसिकमा चाहिँ हैन हाम्रो होम टाइपिङको चाहिँ जस्तो ASDF भन्ने छ र यतातिर JKL कलम हैन। यो नर्मल चाहिँ हामी स्टार्टिङमा चाहिँ सिक्छौँ, यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। यो टाइपिङको चाहिँ बेस हो ASDF र JKL कलमवाला हैन। जस्तो चाहिँ मैले अब मेरो औँलाहरू चाहिँ किबोर्डमा सेट गर्दैछु। जस्तो मैले A दबाउनु पर्ने भने सबैभन्दा हाम्रो सानो औँला हैन, त्यहाँ पोइन्ट गयो, फेरि स्पेस, फेरि S दबाउनको लागि त्यहाँ रेड आएको छ त्यो एसको माथि भनेपछि त्यहाँ हाम्रो औँलाको माथि पनि रेड पोइन्ट आएको छ हैन। स्टार्टिङमा हामीहरूले तल माथि सबै ध्यान दिनुपर्ने हुन्छ, बिस्तारै गर्नुपर्ने हुन्छ सिक्दाखेरि। पछि हाम्रो चाहिँ अटोमेटिकली ल हेर्नुहोस् यहाँ जस्तो मैले अहिले रङ प्रेस गरेँ हैन, मैले खासमा मैले जे को लागि चाहिँ यो ठुलो औँला दबाउनु पर्ने थियो, तर मैले यहाँ गलत प्रेस गर्दाखेरि चाहिँ त्यो रङ देखाएको हो। फेरि यसरी चाहिँ अगाडि बढ्दै जाने हो। जस्तो कहीँ गल्ती हुन्छ भने जस्तो यो 5 मिनटको हुन्छ हाम्रो चाहिँ यो। जस्तो मेरो टाइपिङ स्पिड बढ्दैछ, यहाँ यो प्रोग्रेस, हाम्रो प्रोग्रेस पनि अगाडि नै बढिरहेको छ, ऱ्याङ्किङ पनि बढिरहेको छ हाम्रो। जस्तो जति रङ हुन्छ त्यति समस्या हुन्छ।
हेर्नुहोस् पोइन्टहरू बढिरहेको छ मेरो साइडमा चाहिँ। तपाईँहरू स्टार्टिङ गर्दाखेरि चाहिँ अलि बिस्तारै बिस्तारै गर्नुहोला, पछि हाम्रो औँला सेट भइसकेपछि चाहिँ हामी चाहिँ फास्ट गर्न सक्छौँ। जस्तो मेरो स्पिड बढिरहेछ त्यही आधारमा चाहिँ हाम्रो ऱ्याङ्किङ पनि बढिरहेछ। साइडमा हेर्नुहोस् प्रोग्रेसमा चाहिँ जस्तो बढी गल्ती भयो भने हाम्रो यहाँ साइडमा जुन ऱ्याङ्किङ हुन्छ त्यो घट्छ है, हामीले त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। यदि हाम्रो बढी गल्ती भइरहेको छ भने चाहिँ साइडमा जुन ऱ्याङ्किङ हुन्छ त्यो घट्छ। ल यहाँ चाहिँ मेरो पुरै प्रोग्रेस चाहिँ सकिएको छ। मैले चाहिँ 1.1 मिनट 30 सेकेन्ड बाँकी थियो होइन 5 मिनटमा नि, त्योभन्दा पहिला नै मैले सकिसकेको छु। ल हामी चाहिँ रिजल्ट हेरौँ हाम्रो। ल यहाँ चाहिँ एक्सर्साइज कम्प्लिट भन्छ, टाइम युज भन्छ 3 मिनट 3 सेकेन्ड र मैले सेभ गरेको टाइम चाहिँ 1 मिनट 30 सेकेन्ड हो। मेरो स्पिड चाहिँ 30 वर्ड पर मिनट छ अहिले, भेरी गुड भन्छ यहाँ होइन, ग्रोस स्पिड चाहिँ। अनि नेट स्पिड चाहिँ 29 वर्ड पर मिनट भन्ने देखाउँछ। र अलिकति तलतिर अब यो प्रब्लम भएको वर्डहरू त्यति छैन, डिफिकल्ट वर्डहरू पनि त्यति छैन, ओके भएका वर्डहरू चाहिँ यिनीहरू छन्। र यसै गरी चाहिँ हाम्रो चाहिँ यहाँ तलतिर अर्को छ, इन्टर इन्टर गर्दै ओके गर्दै जानुपर्छ। की ड्रिल भन्ने छ। अब की ड्रिलमा चाहिँ त्यही किसिमको हो यहाँ पनि होइन, टाइपिङ चाहिँ यो पनि 5 मिनटको नै हुन्छ। त्यसपछि हाम्रो छ टेस्ट होइन। अब यसमा नि हाम्रो जस्तो यसमा अलिकति वर्ड टाइपमा दिन्छ, जस्तो यहाँ मैले अलिक गरेर देखाउँछु। हामीले यहाँ वर्डहरू त्यहाँ चाहिँ सिङ्गल ट्याक्स के अरे एउटा अक्षर मात्रै गर्नु थियो भने यहाँ चाहिँ अलि वर्डहरू दिन्छ सेम सेम टाइपको। यो किसिमले हामीले गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो किसिमले वर्डहरू यसमा पनि 5 मिनट नै टाइम हुन्छ। र फेरि तल लास्टमा हाम्रो चाहिँ प्याराग्राफ ड्रिल भनेर दिन्छ। यसमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनुपर्छ प्याराग्राफ ड्रिलमा, किनभने यहाँ चाहिँ हाम्रो चाहिँ तलतिर औँलाहरूको त्यो चाहिँ सेटिङ दिँदैन यहाँ चाहिँ होइन। अब यो चाहिँ एडी एएसडिएफ र जेकेएल कलममा मात्रै सीमित हुन्छ। यो चाहिँ जुन लास्टको फर्स्ट सेसनको चाहिँ प्याराग्राफ ड्रिल छ, जस्तो म गरेर देखाउँछु। फेरि यहाँ इन्टर गर्नुपर्छ, डिएडी एसएडी इन्टर एलएसएस। यहाँ चाहिँ हामी ब्याक पनि गर्न सक्छौँ, यदि केही मिस्टेक भयो भने ब्याक पनि गर्न सकिन्छ। र यसपछि हाम्रो चाहिँ दोस्रो लेसन छ। अब लेसन 2 मा चाहिँ की ई एन्ड I भन्ने छ यहाँ चाहिँ। अब यसमा चाहिँ दोस्रो लेसनमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ जो फर्स्ट लेसनको सबै कीहरू आउँछ यताको होइन, जुन चाहिँ हाम्रो होम कीहरू छ त्यो सबै की आउँछ र त्यो सँगसँगै की ई एन्ड I पनि आउँछ हाम्रो चाहिँ होइन। जस्तो म फर्स्टमा यहाँ देखाउँछु तपाईँहरूलाई, जस्तो डिई भन्छ होइन, डिई डी चाहिँ हाम्रो चाहिँ होम कीदेखि हो। ल इडी छ, अलिकति डिफिकल्ट डिफिकल्ट हुँदै हुँदै जान्छ हाम्रो चाहिँ होइन। यहाँ पनि हाम्रो चाहिँ सेन्टेन्स ड्रिल भन्ने छ। सेन्टेन्स ड्रिलमा यहाँ चाहिँ होइन यो किसिमको सेन्टेन्सहरू दिन्छ मिक्स गरेर सबै। फेरि यहाँ पनि होइन, यसमा चाहिँ सेन्टेन्स ड्रिलमा चाहिँ यदि हाम्रो कुनै वर्ड गलत टाइप भयो भनेपछि हामी चाहिँ ब्याक गर्न सक्दैनौँ यसमा होइन। यसमा तलतिर हाम्रो औँलाहरू पनि देखाउँछ कुन औँलाले के दबाउने भन्ने चाहिँ। यसपछि चाहिँ हाम्रो चाहिँ प्याराग्राफ ड्रिल। प्याराग्राफ ड्रिलमा चाहिँ हामी जुन चाहिँ पहिलाको जस्तो होइन, जस्तो होम कीमा थियो त्यही आधारमा छ यहाँ पनि। यसमा चाहिँ यदि कुनै रङ भयो भनेपछि चाहिँ हामी त्यसलाई चाहिँ सुधार्न सक्छौँ।
ब्याक गरेर। त्यसपछि थर्ड नम्बरमा छ लेसन थ्रीमा छ कि are and you छ। यसमा चाहिँ फेरि are and you पनि हुन्छ। फेरि फोरमा चाहिँ छ हाम्रो टी एन्ड ओ छ। फाइभमा छ क्यापिटल लेटर्सहरू छ हैन, क्यापिटल लेटर्स एन्ड पिरियडहरू छ। फेरि सिक्समा छ सी एन्ड कमा छ हैन। त्यसपछि सेभेनमा छ हाम्रो जिएच एन्ड अपोस्ट्रोफी छ। एटमा छ हाम्रो भिएन एन्ड क्वेसन मार्क छ। नाइनमा के डब्लु एन्ड एम छ। टेनमा चाहिँ किज क्यु एन्ड पी छ। इलेभेनमा छ हाम्रो किज बी एन्ड why छ। टुवेल्भमा छ हाम्रो किज जेड एन्ड एक्स छ। सबै कीहरूको चाहिँ अब यहाँ चाहिँ हाम्रो चाहिँ लेसनहरू छ हैन। यदि हामीले यी सबै लेसनहरूलाई चाहिँ हाम्रो राम्रो स्पिडमा चाहिँ यदि पास गर्न सक्यौँ भने चाहिँ हाम्रो टाइपिङ स्पिड चाहिँ 1 मन्थभित्र नै हाम्रो एकदमै एक्सलेन्ट हुन्छ। लगभग 40 वर्ड पर युनिटसम्म नै पुग्न सक्छ। त्यो हाम्रो प्र्याक्टिसमा भर पर्छ, हामीले दिनको कति घन्टा प्र्याक्टिस गर्छौँ। दिनमा 1 घन्टा नै प्र्याक्टिस गऱ्यो भने धेरै राम्रो यसमा चाहिँ टाइपिङमा चाहिँ। फेरि चाहिँ अन्य यहाँ रिभ्यूहरू छ टाइपिङको चाहिँ हामीले गरे अनुसारको हैन, टाइपिङ टेस्टहरू छ, फेरि गेम्सहरू छ, टाइपिङसँग रिलेटेड नै गेम्सहरू छ यसमा चाहिँ हैन। यो सबै चाहिँ अब यसमा चाहिँ प्रोभाइड छ। र म तपाईहरुलाई चाहिँ यो टाइपिङ मास्टर सफ्टवेयरको लिङ्क चाहिँ म आफ्नो यो तल भिडियोको तलतिर राखिदिनेछु, त्यहाँबाट डाउनलोड गरेर तपाईहरु चाहिँ यसलाई चाहिँ टाइपिङ कोर्स गर्न सक्नुहुन्छ यहाँबाट। हुन्छ साथीहरू, यस्तै अन्य टेक्निकल सम्बन्धी भिडियोहरूको लागि हाम्रो च्यानललाई सेयर र सब्सक्राइब गरिदिनु होला। र thanks for watching, धन्यवाद।